सबैजनालाई दर्शन नमस्ते साथीहरू। आज चाहिँ म हेर्नुहोस् कस्तो भइरहेछ, हेर्नुहोस् लेकाली भोटिनी हो म त। हेर्नुहोस् त साथीहरू, जाडो कस्तो छ प्युठानमा असाध्यै। म चाहिँ आज साथीहरू सबैजनालाई म मुलाको अचार हाल्नु पर्यो है साथीहरू। अब म दामी मुलाको अचार बनाउँछु है साथी, हेर्दै जानु होला एक साथीभाइहरू। आज चाहिँ एकदम जाडो भएर यस्तो बाक्लो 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 लुगा लगाएको छु। एट साह्रै जाडो, हेर्नुहोस् त। बुढाबुढी भएर जाडो भएको हो कि न के भएको हो, आज चाहिँ धेरै चिसो छ, हिउँमा बसे जस्तो चिसो। अनि म चाहिँ साथीहरू मुलाको अचार बनाउन लागेको, मेरो रेसिपी हेरिदिनु होला है साथीहरू। अब म बनाउनु सुरु गर्छु। माथि गएर चाहिँ मुला काटे चाहिँ देखाइनँ हजुर, मैले चाहिँ सुकाएको मात्रै छु। अनि बनाउने तरिकाहरू चाहिँ हजुरहरूलाई देखाउने छु है, हेर्दै जानु होला। मिठो नमिठो भए पनि, राम्रो नराम्रो भए नि मेरो देश विदेश हुने साथीहरू सबैले हेरिदिनु होला म बुढी मान्छेको रेसिपी। ल मुलाको अचार बनाउनु लागेको छु है साथीहरू। यत्रो नाङ्लाभरि छ, हेर्नुहोस् त कस्तो राम्ररी काटेको छु मैले। यस्तै हाल्नुपर्छ। खोर्सानी चाहिँ यत्तिकै हालिदिएको यो है, अरू चाहिँ पिसेर हाल्नुपर्छ है। डल्ले खोर्सानी हालेपछि यो मुलाको अचार यति मिठो हुन्छ र साथी हो। आज चाहिँ म मुलाको अचार बनाउनु लागेको, हेर्नुहोस् है। मेरो रेसिपी कस्तो हुँदो रहेछ हजुरहरूले सिक्दै जानुहोला। लो त देखो न गाइस, देखो न देखो भने चाहिँ यही हो। ल यसरी बनाउँछु है। अब म गएँ है त साथीहरू, तल लिएर जान्छु। यस्तो दुई घाम सुकाएँ, दुई घाम सुकाएपछि हुन्छ क्या मुलाको अचार, आलो आलै कुरुङ कुरुङ हुन्छ नि, त्यही भएर म अचारमा यो चाहिँ यति हालेँ, अलिअलि रातो रातो देखोस् भनेर क्या साथीहरू। अब यसलाई म धुलो धुलो बनाएर पिस्छु, त्यहाँबाट यहाँ हाल्छु अनि अचार रेडी हुन्छ है साथीहरू। म पिसेर ल त हजुरहरूले कसरी गर्नुहुन्छ। म चाहिँ अब रेडी भइसक्यो, मेरो तेल तात्तिनु लाग्यो। यो तातो भएपछि म मेथी हालिदिन्छु यसरी परार पारेर होइन, अनि बेसार हालिदिन्छु। यो बेसार हालेपछि चाहिँ एकछिनमा त्यहाँनिर मुलामा हालिदिन्छु हजुरहरू। यो यहाँ राखिदिएँ मैले, अब यो चाहिँ यहाँ राखिदिएँ। ल मेरो बनाउने रेसिपी हेर्नुहोला, अनि हजुरहरूले नि बनाउनु होला अनि खानु होला है त साथीहरू। मैले चाहिँ फेरि के गरेको छु भने यहाँ टिम्बुर ठिक्क पारेँ, यहाँ धुलो खोर्सानी आफैले भुटेर पिसेँ, अनि यहाँ नुन राखेँ, अनि यहाँनिर चाहिँ यो त्यो के अरे जिरा अनि मिठे सुप अनि के अरे त्यो यो तोरी अनि गर अनि बनाउन थालेँ है साथीहरू। ल अब झ्वाइँ गर्छु है, म झ्वाइँ गरिहाल्छु है त। ए अझै भएको रहेनछ। ल ए हे मारिहाल्यो नि, देखो न गाइज, देखो त यस्तो पो भयो त, खरेकै रहेछ त, खर्यो होला भनिरहेको त तेल धेर भएछ है साथीहरू। म त के गर्नु हो, तेल धेर खाने भयो आज। तेल तात्दैछ, मैले काम बिगारिहाल्यो साथीहरू। यस्तो छ मेरो हालात। अब त्यो मेथी तितो हुने भयो।
लाग्दैछ। देखो न, देखो न। ल ल, मैले यो हालिदिएँ त साथीहरू है, तोरी। ल, अनि यो चाहिँ टिमुर र धुलो खोर्सानी, खोर्सानी आफै भुटेर पिसेको। यो चाहिँ गाइज नुन अघि नै हालेको थियो, पुग्दैन भनेर फेरि अलिकति थप्नै पर्यो। धेरै छ क्या साथीहरू। यो चाहिँ अदुवा एकदम दामी हुन्छ क्या, अमिलो गरेर अचार दामी दामी दामी। अब मोल्नु पो कसरी होला अब। अनि ल्याएँ साथी, ल्याएँ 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 है त। ओ हातले मोल्नुपर्छ, के गर्नु साथीहरू। अहिले घर छ। साथीहरू, अब टक्क भयो। अब सिसीमा टक्क हाल्छु, सट्ट परेको मिठो हुन्छ। हौ हौ, देखो न साथी हो, देखो न।
देखो ना गाइस, देखो ना, क्या है ये गाइस, देखो ना गाइस।
देखो न, देखो कति मिठो हुन्छ, देखो न देखो। ए हात त यस्तो छ, प्लास्टिक लगाएको। सिसीमा हाल्छु है साथीहरू, अनि देखो। साथीहरू, अब मैले चाहिँ अचार हालिसकेँ अनि मिठो भएको छ, मिठो। हामीले चाख्दाखेरि बेसरी मिठो भएको छ। अनि यो साथीहरू हेर्नुहोस् न, कहिलेकाहीँ पाहुना आउँछ, कहिलेकाहीँ बच्चाहरूले यसो पिरो खानु खोज्छ होइन, टक्क भातसँग दियो भने अनि खाना पनि अलि बढी नै खान्छ नि त। बच्चाहरूले के खाउँ भइरहेको हुन्छ, बच्चाहरू बेला हो, मिठो यसो टक्क टुक्क खाने बेलामा चट्ट भातसँग दियो भने बच्चाहरूले खुसी, आफूलाई पनि बच्चाहरूले खाइदियो भनेर खुसी, यस्तो हुन्छ है साथीहरू। ए हेर्नुहोस्, हजुरहरूले हेरेर मैले जस्तै बनाउनुहोस् घरमा चट्ट। मेरो त जस्तो पाएँ त्यस्तै बनाएको छु, हजुरहरूलाई कस्तो लाग्छ? आए है, यो फुच्चा फुच्ची यो बच्चाहरू, यो सबैभन्दा माउ होइन, यिनीहरू चाहिँ अब ठिक ठिकैको ठिकैको यति हालेँ। साथीहरू, कस्तो लाग्यो हजुरलाई मेरो भिडियो? टक्क लाएर कस्तो लाग्यो हजुरहरूलाई? हेरिदिनुहोस् होला मेरो भिडियो। अनि हजुरहरूलाई मन परेमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, माया गरेर देखाइदिनु होला मलाई, म खुसी हुन्छु नि हजुर हो। ल, हजुरहरूलाई अचार कस्तो लाग्छ कमेन्ट गर्नुहोस्।
अनि मगाउनुहोस्, म दिएर पठाउँला हजुरहरूलाई। अर्को भिडियोमा भेटौँला। कस्तो लाग्यो मेरो भिडियो? चट्ट लाएर खानु होला, मगाउनु होला है। अर्को भिडियोमा भेटौँला। See you next vlog.